हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। यो चाहिँ कुरुसले बनाएको चक्का ग्रानी स्क्वायर। आज चाहिँ हामी यो बनाउन सिक्नेछौँ है। र यसको चाहिँ मैले एउटा ब्याग बनाउने हो। ब्याग बनाउने तरिकाहरू पनि म देखाउने छु। र योभन्दा पहिला चाहिँ मैले सनफ्लावरवाला ग्रानी स्क्वायर बनाएको थिएँ र त्यो जस्तै नै हो, हल्का फरक छ यो बनाउने तरिका चाहिँ अब हामी सिक्नेछौँ है। यसको लागि धागोहरू चाहिँ मैले यस्तो धागोहरू युज गर्नेछु। यो ब्ल्याक कलरको 3 पिस, अनि यो येल्लो चाहिँ एउटा, अनि व्हाइट चाहिँ एउटा। अनि यसको लागि कुरुस चाहिँ मैले 4 mm को युज गर्नेछु र योभन्दा पहिला चाहिँ मैले 2.75 3 mm को चाहिँ युज गरेको थिएँ र यसमा चाहिँ मैले 4 mm को युज गर्नेछु र बनाउन सुरु गरौँ है त। अब धेरै तरिकाले गर्नु मिल्छ र यो चाहिँ म्याजिक सर्कलको तरिकाले गर्दैछौँ र यसरी लिनुहोस् र यो यसलाई चाहिँ हल्का यताबाट घुमाएर फनक्क घुमाएर एक चेन बुन्नुहोस् र यसलाई चाहिँ मजाले कसिदिनु टाइट गरेर अनि चेन तान्नु। एक चेन यो भइसकेको छ। अब फेरि एक, अझै एक गरेर 3 चेन तान्ने र अब यसमा डबल क्रोसे बुन्ने। धागो लिनुहोस् अनि यसरी बुनिदिने, एक एक यसरी है। चेनको एउटा भइसकेको छ। चेनलाई एउटा गर्ने र अर्कोलाई एउटा गरेर यस्तै गरेर नै हामीले 16वटा बनाउनु पर्छ। 3वटा भइसकेको छ र यस्तै गरी नै बुन्दै जाउँ। डबल क्रोसे नै बुन्ने हो। धागो लिनु, यसरी बुनिदिने अनि फेरि बुन्ने, धागो लिनु अनि बुन्नु अनि फेरि लिनु, यस्तै गरी नै हामीले बुन्दै जाउँ। र मैले चाहिँ यहाँ 15वटा बनाइसकेको छु। त्यही तरिकाले नै हजुरहरूले पनि यसरी नै बुन्नुहोस्। अब फेरि एउटा बनाऊ, डबल क्रोसे नै। ल, हाम्रो चाहिँ टोटल 16वटा भइसकेको छ है। सुरुको चेनलाई समेत गर्ने र अब सुरुवात गरेको ठाउँ छ नि त्यहीँनिर बुन्ने र इन्डिङ गरिदिने। यसलाई यसरी एकैचोटि बुन्ने, चेन नबुन्ने, एकैचोटि बुनेर यसलाई पुरा गर्ने। अब यस्तो भइसकेपछि अब एक चेन बुनेर अनि धागो काट्नुपर्छ। एक चेन बुनिदिनुहोस् अनि यो धागोलाई काटिदिनुहोस् अनि यसलाई सुर्का पार्ने। यस्तो गरेर मजाले टाइट गरिदिनु र पछाडि निस्केको धागोलाई चाहिँ मैले अझै एक सुर्का बुन्छु, मतलब एक पटक बुन्छु, एक क्रोसे बुन्यो भने अनि यसरी गाँठा पारिदिने। यस्तो भयो भने बलियो हुन्छ, फुस्किन पाउँदैन। र यसलाई चाहिँ भित्रतिर लुकाइदिनु अनि बढी निस्केको भागलाई चाहिँ काटिदिनु। यो भयो भने चाहिँ फिनिसिङ राम्रो देखिन्छ है। ल, यसरी नै येलो कलरको भाग चाहिँ पुरा भइसकेको छ। अब यसमा व्हाइट कलरले थपिदिने माथिपट्टि। अब जुन ठाउँबाट सुरु गर्नु भए पनि हुन्छ र मैले चाहिँ यहाँबाट सुरु गरेँ है त। र अर्को धागो थप्दाखेरि चाहिँ यसरी बुन्नु र यसलाई फनक्क एकपटक घुमाइदिनु र त्यसलाई त्यहीँबाट बुनिदिनु र अलिकति कस्नु है। यस्तो भयो भने चाहिँ मजाले टाइट बस्छ र यो फुस्किँदैन। र एक चेन यो भइसकेको छ। अझै एक, अझै एक गरेर टोटल 3 चेन हामीले बुन्नुपर्छ। र यहाँ चाहिँ डबल हाफ गर्ने, डबल हाफ क्रोस बुन्ने है यसरी। अहिले चाहिँ माथि नबुन्ने अनि यस्तै गरेर 3वटा पुर्याउनु पर्छ है। चेन एउटा र दुईटा गरेर टोटल 3वटा भइसकेको छ। र अब यसलाई नै एकैपटक बुन्ने है, यसरी एकैपटक यसरी बुन्नुहोस् र एक चेन बुनिदिनुहोस् र फेरि धागो लिनुहोस्, फेरि धागो लिने र अघि गरे जस्तै नै डबल क्रोसे गर्ने र त्यो निस्केको उताबाट निस्केकोलाई चाहिँ सँगै गापेर बुन्ने है। त्यो सेतो भागलाई चाहिँ डबल हाफ गर्ने र यसरी डबल हाफ बुनिदिनु 3 पटक है। सरी, यहाँ थोरै निस्केको रहेछ। अनि फेरि बुनिदिनुहोस् यसरी नै डबल हाफ र यो चार उताको तिनवटा र यताको एउटा गरेर यसलाई चाहिँ एकैपटक बुनिदिने अनि एक चेन तानिदिनु र यो निस्केको एक्स्ट्रा निस्केको भाग हुन्छ नि त्यो चुच्चो, त्यसलाई चाहिँ सँगै गापेरै बुन्नुपर्छ। र मैले यस्तै गरी 15वटा बनाइसकेको छु र यो पनि हामीले 16वटा नै बनाउनुपर्छ। र अब फेरि एउटा बनाउने डबल हाफ नै फेरि यसरी बुन्नुहोस्, धागो लिनु, फेरि बुन्नु र तिनवटालाई नै सँगै तिनवटा प्लस उताको एउटा गरेर सँगै बुनिदिनु चारवटालाई नै र एक चेन बुन्नुहोस्। र अब यसलाई एन्डिङ गर्नको लागि चाहिँ अघि सुरु गरेको ठाउँबाट त्यहीँ बुन्ने र एकैचोटि बुन्ने है। र यसलाई एक चेन बुन्नु अनि धागो काटिदिने, अनि धागो काटेपछि मजाले कसिदिनु है, यस्तो भयो भने फुस्किँदैन। र यस्तो भएको छ, व्हाइट कलर सकियो। अब फेरि हामी ब्ल्याकले सुरु गर्छौँ माथिपट्टि तेस्रो राउन्डमा। जुनै कुनाबाट सुरु गर्नुभए पनि हुन्छ, मैले यहाँबाट सुरु गर्दैछु है। र अघि चाहिँ माथिको त्यो चेन माथिको भागबाट बुनेको थियो भने अब चाहिँ अलिक तलबाट सुरु गर्ने हो। एक चेन मैले अघिकै तरिकाले गाँसिसकेको छु र एक चेन भइसकेको छ, 2 3, टोटल 3 चेन भइसकेको छ है। अनि यहाँ चाहिँ हाम्रो डबल क्रोसे डबल क्रुस बुन्नुहोस् अनि यो चाहिँ बुनेर अनि एकैचोटि माथि पनि बिट पनि बुनिदिनु है। र यस्तै गरी हामीले 3वटा बनाउनुपर्छ। एउटा चेनको भइसकेको छ र यसरी बुनिदिने। अब 3टा भइसकेको छ र अर्को ठाउँमा सुरु गर्ने र यो कालो निस्केको भागलाई पनि सँगै गापेर बुन्नुपर्छ है। यसरी डबल क्रुस नै बुन्दै जानु, धागो लिनु, डबल क्रुस बुन्नुहोस्, धागो लिनु, डबल क्रुस बुन्नु। ल यसरी नै बनाउने हो। र फेरि अर्को ठाउँमा पनि त्यसरी नै सुरु गर्ने। र यो चुच्चो निस्केको भाग चाहिँ यतासम्म आइपुगेन भनेपछि यसलाई काटिदिनुपर्छ र त्यहीँनिर मजाले काटेपछि त्यहीँनिर लुक्छ, जहाँसम्म आउँछ त्यहाँसम्म बुन्ने, आइपुगेन भने अनि चुच्चो निस्क्यो भने काटिदिने है। अनि फेरि अर्को ठाउँमा सुरु गरेँ। यसरी नै डबल क्रुस बनाउँदै बुन्दै जानुहोस्। डबल क्रोसे बनाउँदै एक ठाउँमा चाहिँ 3वटा बनाउनुपर्छ र यसरी नै बनाउने हो। यस्तै गरी नै हजुरहरूले पनि 16वटा सबै राउन्ड बुन्नुहोस्। मैले पनि यहाँ सबै बनाइसकेको छु। 16वटामा चाहिँ एक ठाउँमा चाहिँ 2वटा मात्रै बनाएको छु र अन्तिममा अब एकचोटि बुन्नु छ। यहाँ पनि डबल क्रुस नै बुन्ने हो, यसरी नै बुन्ने र अब यसलाई इन्डिङ गरिदिने। जहाँबाट सुरु गरेको त्यही नै बुन्ने र एकैचोटि बुनेर एक चेन तान्ने र एक चेन भइसकेको छ। अब यो तेस्रो राउन्ड र चौथो राउन्डमा पनि फेरि कालोले नै बुन्ने हो, यही ब्ल्याक कलरकै धागोले। त्यही भएर फेरि यसलाई नचुडालिकन यही धागोले कन्टिन्यू गर्दै जानेछु है। र एक चेन भइसकेको छ, 2 3 र 4, माथि चाहिँ 4 चेन तान्ने र लिनुहोस्। यसरी चाहिँ ट्रिपल क्रुस बुन्नुपर्छ, मतलब 3 पटक बुन्ने है। 1 अनि 2 पटक र 3 पटक। यसरी एउटा चाहिँ चेन भइसकेको छ, चेनको एउटा र अर्को एउटा गरेर दुईवटा भइसक्यो। 2 पटक घुमाउने, 2 पटक राउन्ड लिने अनि त्यसपछि फेरि ट्रिपल क्रुस यसरी बुन्ने है, 2 पटक र 3 पटक र 3वटा भइसकेको छ। र अर्को ठाउँमा चाहिँ अब डबल क्रुस बुन्ने, डबल यसरी धागो लिनुहोस् अनि फेरि डबल क्रुस बुन्नुहोस्। 3वटा पुर्याउने है, दुईवटा भइसकेको छ, अब एउटा। ल अब फेरि डबल हाफ बनाउने हो, ट्रिपल डबल अनि डबल हाफ। यसको लागि चाहिँ एकैचोटि बुन्ने है, यता धागो लिनु अनि एकैचोटि बुन्ने, धागो लिनु एकैचोटि, सबैलाई एकैचोटि बुनिदिनु तिनवटालाई नै। अब ट्रिपल डबल डबल हाफ, त्यसपछि फेरि डबल क्रोसे बनाउनुहोस्। यसरी डबल क्रुस बुन्ने अनि फेरि धागो लिनु। यस्तो पनि हरेकलाई चाहिँ तिन तिनवटा बनाउने है, डबल क्रुस अनि फेरि यसरी। ल ट्रिपल डबल डबल हाफ अनि फेरि डबल, अब फेरि ट्रिपल गर्ने, दुई पटक फनक फनक घुमाउने, त्यसपछि एक पटक बुन्ने, दुई पटक बुन्ने, फेरि अर्को पटक गरेर तीन पटक भइसकेको छ। यस्तै गरी तीनवटा बनाउने, एक पटक, दुई पटक, अब फेरि यसलाई मजाले लिनुहोस् त्यहाँ फेरि, अनि एक पटक, दुई पटक र तीन पटक र है ट्रिपल क्रोस भइसकेको छ। र यसमा चाहिँ बिचमा यस्तो बनाउनलाई चेन बनाउनु पर्छ र यसको लागि तीनवटा चेन, एउटा, दुईटा, तिनवटा, एक, दुई, फेरि दुई पटक घुमाउने। र यसमा अलिक ध्यान दिनुहोस् है, यसमा फेरि अर्को ठाउँमा बुन्ने होइन, यही जहाँ अघि हामीले बनाएको थियो त्यसैमा बुन्नुपर्छ ट्रिपल क्रोस नै। एक, दुई, तिन, दुई पटक फेरि घुमाउनुहोस् अनि फेरि बुनिदिनु, एक पटक, दुई पटक अनि फेरि तीन पटक, फेरि डबल क्रोसे ट्रिपल क्रोसे गर्ने, दुई पटक र तीन पटक। अब यो भइसकेको छ है, बुझ्नुभयो नि है। यो ट्रिपल गर्ने, डबल गर्ने, अब फेरि यहाँ डबल क्रोस पनि उता जसरी बनाएको थियो त्यस्तै गरेर फेरि त्यही रिपिट गर्ने हो। डबल क्रोस, फेरि धागो लिनुहोस्, डबल क्रोसे बनाउनुहोस्, अब फेरि डबल हाफ, तिनवटालाई एकैपटक बुन्ने, फेरि डबल हाफ, फेरि डबल हाफ पनि तिनवटा पुगिसकेको छ। अब डबल क्रोसे, फेरि धागो लिनु अनि डबल क्रोसे, फेरि धागो लिनु, डबल क्रोसे। ल अब फेरि ट्रिपल गर्ने है, Triple, double, double half, double, अब फेरि ट्रिपलको पालो हो र उता जस्तै गरेर फेरि बनाउनु, दुई पटक घुमाइसकेको छ र यसको लागि एक पटक, एक पटक बुन्यो, सरी यहाँ चाहिँ triple crochet, double, double half, फेरि डबल, ट्रिपल, ट्रिपल दुईटा, अनि फेरि त्यही तरिकाले रिपिट गर्दै जाने हो। दुईचोटि घुमाउनु अनि धागो लिनु, एक पटक बुनिसकेको छ, दुई पटक, फेरि एक पटक गरेर तीन पटक बुनिसकेको छ। र यस्तै गरी सबै राउन्ड घुमाएर सबै भ्याउनुहोस् है। यस्तै गरेर सबैलाई यही तरिकाले नै बुन्ने हो। र यस्तै गरी मैले सबै भ्याइसकेको छु र मैले डबल क्रोससम्म बुनेँ। अब हामीले सुरु गरेको ठाउँमा एकपटक मात्रै ट्रिपल क्रोसे गरेको थियौँ नि, त्यहाँ नै अब फेरि त्यही तरिकाले नै ट्रिपल क्रोसे अब तिनवटा बनाउन बाँकी छ है। जहाँ सुरु गरेको थियो त्यहीँनिर एकपटक भइसकेको छ, त्यहीँनिर एन्डिङ गरिदिने हो। र यही तरिकाले मैले तिनवटा पनि बनाइसकेको छु र तिनवटा चेन पनि तानिसकेको छु। र जहाँनिर हामीले सुरु गरेको थियो त्यहीँनिर यसरी लिनु अनि यसरी एन्डिङ गरिदिनु। ल यो सकियो। अब यसलाई मजाले धागो काटेर कसिदिनु मजाले है, सुर्का पार्यो। अब यसरी नै हाम्रो चक्का बनाएर सकियो। अब हामी यो चक्का चक्का चाहिँ जोड्नेछौँ, जोड्ने तरिकाहरू सिकौँ। यो जोड्दाखेरि चाहिँ हजुरहरूले चाहिँ सुल्टो, मैले चाहिँ अब यो बिट देखाएर जोड्ने हो, त्यही भएर सुल्टो तरिका, सुल्टोबाट नै जोड्ने छु, बिट देखाउने तरिकाले जोड्ने हो। र हजुरहरूले चाहिँ यदि बिट नदेखाइकन सिलाउनुहुन्छ, जोड्नुहुन्छ भने चाहिँ यसलाई उल्टा पारेर यसरी सियोले चाहिँ सिलाउन सक्नुहुन्छ है। मैले चाहिँ यसलाई बिट देखाउने तरिकाले जोड्छु र यो तरिकाले नै राम्रो लाग्छ मलाई चाहिँ। यो तरिकाले जोड्दाखेरि चाहिँ सुल्टोबाट नै जोड्नुपर्छ। र हजुरहरूले चाहिँ जुनै कुनाबाट पनि सुरु गर्नुभयो भने चाहिँ यसमा चार कुना छ, अब जहाँनिरबाट सुरु गर्नुभए पनि हुन्छ। र मैले चाहिँ यहाँनिरबाट सुरु गर्दैछु है। र माथि जोड्ने पनि कालो धागोले नै हो। र अघि नै हामीले चक्कामा बनाए जसरी नै सुरु गर्ने अनि यसलाई एक पटक फनक्क घुमा उताबाट ल्याउने धागोलाई र यसलाई बिचमा पारेर एक चेन बुन्नुहोस्। यस्तो गरेर मजाले कसिदिनु है, मजाले कसियो। यस्तो गऱ्यो भने टाइट हुन्छ, फुस्किँदैन। र एक चेन लिनु, एक चेन बुनिदिनु र यसलाई चाहिँ अब डबल क्रोसे गर्ने होइन है, अब चाहिँ सिङ्गल क्रोस नै बुन्ने हो, एकपटक मात्रै धागो नलिने अनि एकपटक बुन्ने। यस्तै गरेर बुन्दै जाने हो। र यो चाहिँ बुन्दै जाँदाखेरि त्यो उताबाट सुरुवात गरेको त्यो चुच्चो भागलाई चाहिँ सँगै गापेर बुन्नुपर्छ। त्यो भयो भने त्यो लुक्छ, देखिँदैन नि त चुच्चो निस्केको भाग। र हामीले चाहिँ यो छेउछेउको बिट बिट बुन्ने हो, यताको डबल बिट र उताको डबल बिटलाई चाहिँ सँगै एकैपटक यताको बिट र उताको बिटलाई चाहिँ सँगै लिएर अनि त्यसलाई गापेर चाहिँ सँगै बुन्ने हो। एकैपटक बुनिदिनु, दुईवटालाई एकैपटक बुनिदिनु। र यस्तै गरी नै हरेक छेउछेउमा चाहिँ यही तरिकाले नै बुन्दै जानुहोस्। दुईतिरको यताको बिट र उताको बिटलाई सँगै लिएर यसरी बुन्ने हो। फेरि यताको बिट र उताको बिटलाई सँगै बुनिदिनु। यही तरिकाले नै बनाउँदै जाने हो। मैले चाहिँ यहाँसम्म बनाइसकेको छु, छेउसम्म त्यही तरिकाले नै बनाउने हो। र यहाँ हामीले अघि चेन बनाएको थियो नि, त्यो चेन बनाएको ठाउँमा चाहिँ फेरि पनि बुन्नुपर्छ। र हामीले 3 चेन तानेको थियौँ भने यहाँ चाहिँ मैले 2 पटक बुन्छु, एक पटक दुई पटक, 3वटा गर्दाखेरि उता पनि बनाउनु पर्छ नि त, त्यही भएर लामो देखिन्छ, त्यही भएर चाहिँ 2 पटक बुन्नुहोस्। र यस्तै गरी फेरि अर्को जोड्नलाई अघि हामीले दुईटा जोड्यौँ र अर्को थप यसमा थप जोड्नको लागि त्यसैमाकै बुनिसकेको छ नि त, बुनिसकेकोमा थप जोड्नको लागि चाहिँ अर्को लिने, यो धागोलाई सुल्टा गरेर लिने, यो चक्कालाई चाहिँ दुईटा चक्कालाई सुल्टा गरेर लिने। अघि हामीले जसरी सुरु गरेको थियौँ नि त्यही तरिकाले नै गर्ने हो, जुन चाहिँ कुनाबाट सुरु गर्नुभए पनि हुन्छ। र मैले चाहिँ यसरी अघि बुनिसकेकोमा थप जोड्नको लागि चाहिँ त्यो धागोलाई चाहिँ उता लानु, धागो चाहिँ उतापट्टि गराउने र यसलाई पनि अघि जसरी नै जोड्ने हो, सेम तरिका चाहिँ त्यही नै हो। र यसरी बुनिदिनु, यहाँनिर चाहिँ अलिक टाइट गर्नुपर्छ। र फेरि पनि 2 चेन बुन्नु, मतलब 2 पटक, एक पटक, दुई पटक भइसकेको छ। र यसमा पनि हरेक छेउछेउबाट यताको कुना र उताको गरेर यताको चेन र उताको चेन माथिको बिट बिट सरी यताको बिट र उताको बिट गरेर सँगसँगै बुन्दै जाने हो। यही तरिकाले नै बनाउँदै जानुहोस् र त्यो बिचमा निस्केको भागलाई चाहिँ सँगै गापेर त्यसलाई बिचमा राखेर गापेर नै बुन्नुहोस् है। यस्तो भयो भने चाहिँ त्यो बाहिर निस्किँदैन। र यताको बिट र उताको बिट सँगै बुन्दै जाने। र हजुरहरूलाई चाहिँ यो ब्ल्याक कलरमा अलिकति क्लियर देखिएको छैन होला है, हजुरहरूलाई यो अलिक ब्ल्याकमा देखिएन जस्तो लाग्छ भने मैले योभन्दा पहिला नै अर्को व्हाइटवालाकै सनफ्लावरवाला ब्याग बनाइसकेको छु, त्यसमा चाहिँ मैले व्हाइटको बनाएको छु, त्यसमा अलिक क्लियर देखिन्छ र जोड्ने तरिका चाहिँ उस्तै नै छ है यसमा र त्यसमा। हजुरहरूले त्यो वाला पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ है। र यसरी नै हरेक छेउछेउको बिटहरू बुन्दै जानुहोस्, यताको बिट र उताको बिटलाई सँगै लिएर यही तरिकाले नै बनाउँदै जाने हो। र यसरी सकिसक्यो र यसमा चाहिँ अर्को फेरि थप हुन्छ नि, एक लाइन चाहिँ हामीले बुनिसकेको छौँ र अर्को फेरि थप गर्नलाई यताबाट अघि बुनिसकेकोमा जोडिसकेकोमा फेरि यताबाट थप गर्नको लागि चाहिँ मैले यता दुईवटा पहिले जोडिसकेको छु र त्यसमा चाहिँ यसरी थप्दैछु है। र यो ब्याग बनाउनको लागि चाहिँ टोटल 18वटा चक्का लाग्छ, 18 पिस। अनि र यसरी सबै छेउछेउ बिट बिट बुन्दै गयो र यो चाहिँ अघि नै जोडेको बिटको भाग छ नि, त्यसमा पनि फेरि दुई पटक बुनिदिनु, एक पटक र दुई पटक भइसकेको छ। र अब यो बिचमा अघि नै जोडेको भागमा चाहिँ यता र अर्को साइड लानको लागि दुई चेन तान्नुपर्छ, एक चेन दुई चेन, दुई चेन भइसकेको छ। त्यहाँ बिचमा बुन्न मिल्दैन नि त, गाँठो छ, त्यही भएर चाहिँ उतापट्टि लानको लागि दुई चेन बुन्यो। दुई चेन बुनेपछि त्यो निस्केको धागोहरूलाई सँगै गापेर फेरि सिङ्गल क्रुस नै बुन्नुहोस् है। यसरी नै यस्तो गर्दाखेरि ठिक्कको देखिन्छ। र फेरि दुई पटक बुन्ने। ल यस्तै गऱ्यो भने चाहिँ ठ्याक्क जोडेको भाग पनि देखिँदैन, सँगै बुनेको जस्तै देखिन्छ। यही तरिकाले नै मैले बनाएर सक्यो। यही तरिकाले नै जोड्दै जोड्दै जानु र लास्टमा चाहिँ धागोलाई काटिदिनु र यसलाई एक चेन बुनेर सुर्का पारिदिनु है। यस्तो टाइट गरेपछि फुस्किँदैन। र यस्तै गरी नै अरूलाई पनि जोड्नुहोस् है। र यो सबै लाई मैले जोडिसकेको छु, 18वटा पिसलाई यो सबैलाई मैले जोडेर सकेको छु। यस्तो तिन तिनवटा गरेर 9 9 18 1 2 3 यसरी चाहिँ मैले हजुरहरूले अब यस्तो भइसकेपछि अब यो ब्यागको लागि तयार भएको छ। मतलब अब यसलाई छेउछेउ गाँस्ने हो, छेउछेउ सिलाउने, यताबाट एक राउन्ड र यताबाट एक राउन्ड सिलाउने र त्यही तरिकाले नै जोड्ने सिलाउने है। यसरी जोड्ने, यताको छेउबाट जोड्दै जान्छु मैले चाहिँ, यताको छेउबाट जोडेर अर्को छेउ जोडेर माथिल्लो भाग चाहिँ खुला राख्नेछु। र त्यही तरिकाले नै जोड्ने हो, अघि हामीले गरे जस्तै नै। त्यो चेनमा मैले दुईवटा बुनिसकेको छु र हरेक बिटमा यताको बिट र उताको बिटलाई सँगै बुन्दै जानुहोस्। यताको बिट र उताको बिटलाई सँगै बुन्ने र त्यो बिचको एक्स्ट्रा निस्केको धागोलाई चाहिँ सँगै गाप्दै बुन्दै लाने हो। र यो तरिकाले नै मैले दुईतिरै सकिसकेको छु। र माथिल्लो भाग चाहिँ अब फिताहरू बनाउने, माथिल्लो भाग चाहिँ फिताहरू बनाउनको लागि राखेको हो। र अब यो चाहिँ सकिसकेको छ। र एक राउन्ड चाहिँ सिङ्गल क्रोस नै बुन्ने हो। माथिल्लो भागमा चाहिँ हरेक छेउछेउमा यो देखिएको हरेक छेउछेउको बिटको भागमा सिङ्गल क्रोस बुन्नुहोस्। यसरी हरेक बिट बिटलाई बुन्दै जाने हो, नछुटाइकन है। हरेक बिट बिटमा सिङ्गल क्रोस बुन्दै जानु हरेक बिटमा है। यस्तै गरी नै। र यो हाम्रो त्यो चेन भएको जोइन गरेको भागमा चाहिँ यसरी दुई पटक बुनिदिनुहोस् र अर्को पटक चाहिँ यसरी बुन्ने र बिचको भागमा यो जोडेको भाग छ नि त्यहाँ पनि एक पटक बुन्नुहोस् र उतापट्टिको भागमा पनि एक पटक बुन्ने र यो चारवटालाई नै एकै पटक बुन्ने है। चारवटालाई नै एकै पटक बुन्ने। यस्तो भयो भने चाहिँ राम्रो देखिन्छ फिनिसिङ माथि मुखमा। र त्यही तरिकाले बुन्दै मैले हरेक छेउछेउमा बुनेर एक राउन्ड सकेँ। र अब चाहिँ फिता बनाउनु पर्छ। मैले यहाँसम्म बुनिसकेको छु, डबल क्रुसको माथिपट्टिसम्म बुनिसकेको छु। र अब यहाँनिर चाहिँ हामीले डोरी बनाउनुपर्छ फिता। यसको लागि चेन तान्नुपर्छ यसरी नै, 1 2 3 4, यस्तै गरी नै चेन बनाउनुहोस् र 5 6 7 8 चेन, यस्तै गरी नै मैले 90वटा चेन बनाएर सकेँ। अब यतिको चाहिँ ठिक्क भएको छ। यो झोला नै लामो जोड्दाखेरि लामै भइसकेको छ, त्यही भएर 90 चेनले चाहिँ भिर्दाखेरि ठिक्क भएको छ। र हजुरहरूलाई चाहिँ योभन्दा लामो छोटो जत्रो चाहिन्छ त्यो अनुसारले बनाउनु होला। र यतापट्टि जसरी सुरु गरेर चेन गरेको थिएँ र अर्कोपट्टि अर्को चेन राख्नको लागि, अर्को फिताको अर्को साइड राख्नको लागि पनि ठ्याक्कै त्यो माथि डबल क्रुस मतलब ट्रिपल पछिको डबल, डबलको माथि चाहिँ मैले जोड्नेछु। जोड्दाखेरि चाहिँ यसरी जोड्नु, त्यही चेननिर यस्तो गरेर जोडिदिने हो। ल, हाम्रो 90 चेन भइसकेको छ। 90 चेनको फिता बनाउने छु। र अब फेरि हरेक छेउछेउमा फेरि बिटकै भागमा बुन्दै जाने हो। र उतापट्टि पनि यस्तै बुनेर वहाँसम्म पुर्याउँछु र अर्को साइडमा पनि फेरि फिता बनाउनु पर्छ। र यस्तै गरी नै हरेक छेउछेउमा के यसरी बिट बिटमा बुन्दै जाने हो। र मैले यहाँसम्म बनाइसकेको छु। त्यही छेउछेउ बिट बुनेर सिङ्गल क्रुस नै बुन्दै आएँ। र हामीले उतापट्टि जहाँनिर सुरु गरेको थियौँ नि चेन बनाउन, त्यहीँनिर सुरु गर्ने हो। यसरी नै चेन बनाउने, 1 चेन, 2 चेन, 3 4 5 6 7 8, यस्तै गरी नै अलि लामो चेन बनाउनुहोस्। र मैले 90 चेन बनाइसकेको छु। र हजुरहरूले चाहिँ ठ्याक्क 90 नै बनाउँदा पनि त्योभन्दा उताको भन्दा लामो या छोटो छ भने अलिकति थपिदिनु, लामो छ भने थोरै घटाउनु गरेर यता र उताकोलाई चाहिँ बराबर गर्नु है। कहिलेकाहीँ चाहिँ हाम्रो बुनाइ टाइट र लुज हुनको कारणले 90 90 नै बनाउँदा पनि ठुलो सानो हुनसक्छ, त्यही भएर चाहिँ नापेर बराबर बनाउनुहोस्। र फेरि यहाँ सक्यो, अब त्यसरी नै बुन्दै जाने अनि त्यो छेउछेउ एक लाइन बुनेर मैले यहाँसम्म फेरि बनाएर आइसकेको छु। र अब छेउमा हेर्नुहोस् है, यहाँसम्म बनाइसकेको छु र यहाँ अलिकति ध्यान दिनुपर्छ। र यहाँ यसको छेउसम्म बुनिसकेको छु र यहाँनिर फेरि एकपटक बुन्ने र अर्को त्यो माथिको चेनको भागमा पनि फेरि एउटा बुन्ने र यो तिनवटालाई चाहिँ एकैचोटि बुन्ने है। अघि चाहिँ दुईटालाई बुनेको थियौँ भने यो त्यो छेउको अन्तिमको भाग या भनौँ कि सुरुको भाग भनौँ हो, त्यसमा चाहिँ तिनटालाई एकैपटक गर्नुपर्छ। यस्तो भयो भने फिनिसिङ राम्रो देखिन्छ। र अब यो हरेक चेनको चाहिँ छेउछेउको घरलाई चाहिँ बुन्दै जानुपर्छ। यो 90 चेन थियो नि, 90 घरलाई नै हरेक घरलाई हरेक चेनको छेउको भागलाई यसरी यो बिट बिटबाट बुन्दै जानुहोस्। सिङ्गल क्रुस नै बुन्ने हो। यसरी नै बनाउँदै जानुपर्छ। छेउछेउको भागमा बुन्दै बुन्दै गएर मैले 90वटा बनाइसकेको छु। र लास्टको चाहिँ अन्तिमको एउटा घरलाई चाहिँ हामीले अघि सुरुमा तिनवटालाई एकैचोटि गरेको थियौँ नि, त्यस्तै नै यो छेउको एउटा लिने, चेनको छेउको एउटा र तलको बिटको एउटा गरेर तिनवटालाई चाहिँ एकैपटक बुन्नुहोस्। एकैपटक तिनवटालाई एकैपटक बुन्नु। यसो भयो भने जोडेको भाग पनि देखिँदैन र राम्रो फिनिसिङ देखिन्छ। र यस्तै गरी नै फेरि चाहिँ यो छेउछेउको बिट बिट बुन्दै जाने र अर्को साइडको चेन पनि त्यसरी नै बनाउने है। त्यो छेउछेउमा सिङ्गल क्रोस नै बुन्दै जाने हो। र मैले यहाँसम्म बनाइसकेको छु। र अघि नै हामीले सुरु गरे जस्तै तलको एउटा र माथिको चेनको एउटा दुईटा र उताको एउटा तिनवटालाई सँगै बुनिदिने हो। ल, र अब फेरि छेउछेउको चेनको छेउछेउको बिट बिटमा बुन्दै जाने हो। र त्यही तरिकाले बुन्दै मैले अर्को पाटो पनि सकियो। र ऊ त्यो छेउबाट सुरु गरेको थियो, मतलब बिटको छेउको भागबाट सुरु गरेको थियो र यहीँनिर एन्डिङ गरिदिएँ। र यस्तै गरी यहाँनिर यो बाहिरी भाग चाहिँ पुरा भयो, यस्तो देखिएको छ। र अब भित्रबाट फेरि बुन्नुपर्छ। बाहिरबाट चाहिँ 3 राउन्ड बुनिसकेको छु। एउटा चाहिँ सुरुमा, दुईटा चाहिँ पछि गरेर अब भित्रबाट सुरु गर्नुपर्छ है। फेरि भित्रको चाहिँ जहाँबाट सुरु, यताको छेउ र उताको जहाँबाट सुरु गर्नुभए पनि हुन्छ। मैले चाहिँ यहाँबाट सुरु गरेँ र त्यसरी नै लिनु अनि गाँठो पारिदिनु। अब फेरि एक चेन बुन्नु है, सुरुमा एक चेन बुन्नु र जहाँनिर चेन बुनेको त्यहीँनिर थालेर फेरि एकुन सिङ्गल क्रोसे बुन्दै जाने हो। र म यताको छेउसम्म आइसकेको छु र यहाँ पनि त्यसरी नै बुन्ने, तलको एक घर र माथि चेनको एक घर लिनुहोस्। यहाँनिर टाइट भएर अलिकति साह्रो पर्यो र तिनवटालाई अब सँगै बुनिदिने। यस्तो तिनवटालाई सँगै बुन्ने चाहिँ यो सुरु र अन्तिम गर्ने ठाउँमा मात्रै गर्ने है, अन्त चाहिँ सिङ्गल सिङ्गल नै बुन्ने हो। यसरी हरेकको छेउछेउको बिटलाई बुन्दै जाने हो। र मैले चाहिँ यहाँसम्म बनाइसकेको छु, यताको छेउसम्म आइसकेँ र तिनवटालाई सँगै बुने अघि गरे जस्तै नै। र अघि हामीले जहाँनिर सुरु गरेको थियौँ नि त्यहीँनिर आइपुगिसकेको छ। र अब एकपटक बुन्छु र जहाँनिर सुरु गरेको त्यहीँनिर यसलाई चाहिँ एकैचोटि मारिदिनु, बुनिदिनु। र यत्तिकै फिता पनि ठिकै हुन्छ र अझै एक राउन्ड गर्दा राम्रो हुन्छ, त्यही भएर मैले अझै एक राउन्ड लाउँछु। त्यसको लागि एक चेन तानौँ र जहाँनिर चेन तानेको त्यहीँनिर एक घर बुनिदिने र हरेकको बिटको छेउछेउ भागमा बुन्दै जाने। त्यही तरिकाले नै म फेरि अर्को कुनासम्म आइसकेको छु र त्यसरी नै बनाउने। र अर्को साइडको त्यो साइडको सकियो र अर्को साइडमा पनि यसरी दुई राउन्ड बुन्ने र त्यही तरिकाले बुनेर सबै ब्यागको डोरी पनि बनाएर सकियो। र पछाडि चाहिँ यो निस्केको भाग थियो नि, यसलाई चाहिँ मैले भित्रपट्टि लुकाएर गाँठा पारेर काटिदिएको छु। यस्तो गऱ्यो भने बाहिर चुच्चाहरू देखिँदैन र भित्री पनि। र यसको लागि भित्री मैले काटेर ठ्याक्क तयार पारेर राखेको छु। र यसको चाहिँ अब छेउछेउ सिलाउने हो। तल पनि एक छेउछेउ एक पटक सिलाइदिनु र तल पनि, र माथिको भाग चाहिँ फोल्ड गर्ने र भित्रबाट सिलाउने हो। र हजुरहरूले चाहिँ छ भने मेसिन, छैन भने सियोले पनि गर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ यो म्याग्नेटवाला टिपटाक पनि लिएको छु, यस्तो चाहिँ मैले दुईवटा राख्नेछु। र ब्याग पनि सबै भित्री हालेर तयार भयो, दुईवटा टिप पनि राखेर सकियो। र भित्रपट्टि मैले चाहिँ पकेट पनि राखेको छु र हाम्रो ब्याग चाहिँ तयार भएर सकियो। सकिँदा चाहिँ यस्तो भएको छ र ब्याग पनि सकियो। हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ।